Hello everyone and welcome back to Digital Nomad Academy. आजको यस भिडियोमा चाहिँ हामी बिएससी सिएसआइटीको सेभेन सेमेस्टरमा रहेको सब्जेक्ट प्रिन्सिपल्स अफ म्यानेजमेन्टको च्याप्टर 1, जसको नाम हो the nature of organisation, यसको बारेमा थोरै कुरा गर्न जाँदैछौँ। र यो स्लाइडहरू चाहिएमा हजुरले हामीलाई डिएम गर्न सक्नुहुन्छ है त फेसबुकतिर। सो सुरुमा चाहिँ यो कुरोबाट सुरु गरौँ। कुनै पनि अर्गनाइजेसनलाई जहिले पनि त्यो अर्गनाइजेसनलाई अर्गनाइजेसन हुनको लागि तिनवटा एसेन्सियल एलिमेन्ट्सहरू चाहिन्छ, जुन हो पिपल, कमन गोल र जोइन्ट एफर्ट। यो भनेको के हो, वान बाई वान हेरौँ है त। सो कुनै पनि अर्गनाइजेसनलाई बनाउनलाई चाहिँ एक ठाउँमा आएर मान्छे एकट्ठा भएर मात्रै पुग्दैन क्या, हुँदैन त्यो चाहिँ है त। सो एउटा ग्रुप अफ पिपल ह्याङ्गिङ आउटलाई मात्रै मैले अर्गनाइजेसन भन्न मिल्दैन, या त मेरो फ्यामिलीलाई मैले भन्न मिल्दैन अर्गनाइजेसन, कुनै ट्राइबलाई पनि भन्न मिल्दैन। त्यसको लागि चाहिँ के चाहिन्छ त? ग्रुप अफ पिपल त चाहिन्छ चाहिन्छ, त्यस सँगसँगै एउटा कमन गोल पनि चाहिन्छ। हाम्रो डेस्टिनेसन के हो त, यो अर्गनाइजेसन हामी यहाँ एकट्ठा हुनुको कारण के हो त, हामीले के अचिभ गर्न खोज्दैछौँ, त्यो एउटा कमन गोल चाहिन्छ। र त्यो गोलको लागि जोइन्ट एफर्ट, हामीले के के एफर्ट लाउने त, कसले के गर्नेवाला पनि कुराहरू चाहिँ हामीले डिफाइन गरेको हुनुपर्छ। जस्तो कुनै पनि सफ्टवेयर डेभलपमेन्ट स्टार्टअप छ भने त्यसलाई अर्गनाइजेसन भन्न मिल्यो, किनकि एउटा त्योसँग इम्प्लोइ जुन छ, जुन पिपल हो, ह्युमन एसोसिएसन आयो त्यहाँनिर। अर्को भनेको एउटा गोल हुन्छ। गोल भनेको के हो त? कुनै एउटा एप लन्च गर्ने होला होइन। सो कमन गोल पनि भयो र प्लान्ड टिमवर्क पनि हुन्छ, जसलाई हामी जोइन्ट एफर्ट पनि भन्न मिल्छ। सो कसैले कोडिङ गर्ने, कसैले डिजाइन गर्ने, कसैले मार्केटिङ गर्ने भनेर त्यसरी प्लान्ड गोल पनि हुन्छ। सो त्यो तिनवटा कुरा मिलेर चाहिँ कुनै पनि एउटा अर्गनाइजेसन बनेको हुन्छ, यो कुरो बुझ्नु होला है त। त्यस पछाडि हामीलाई किन अर्गनाइजेसनल गोल चाहिन्छ त, के के गोलले चाहिँ के हेल्प गर्छ त भन्दा goals act as the destination for the business। कुनै पनि बिजनेस छ, कुनै पनि अर्गनाइजेसन छ भने त्यसको डेस्टिनेसन के हो त, त्यसलाई चाहिँ हामीले डिफाइन गर्नलाई हेल्प गर्छ गोल्सले है त। Without them you're just wandering, घुमिराख्ने, यता र उता घुम्ने मात्रै हुन्छ, केही पनि यहाँनिर यो हाम्रो यहाँनिर पुग्ने भन्नेवाला त्यो वाला एउटा फिलिङ हुँदैन है त। हामीलाई के के चाहिँदो रहेछ त? इभ्यालुएसन र कन्ट्रोल गर्न चाहियो त्यो अर्गनाइजेसनलाई। हाम्रो गोल यो हो, त्यही भएर हामी यो गरिरहेछौँ, त्यही भएर तैँले यो गर्नुपर्छ भनेर मान्छेहरूलाई भन्नलाई काम लाग्यो होइन। त्यस पछाडि अप्टिमल रिसोर्सेस भनेको हामीले जे जे रिसोर्सेस छ त्यसलाई अप्टिमली युज गर्न सक्यो, वेस्ट गर्न मिलेन या त पाइएन या त पर्दैन भन्ने खालको कुराहरू। अर्को भनेको डिरेक्सन एन्ड गाइडलाइन भनेको हाम्रो डेस्टिनेसन के हो त, हाम्रो 5 वर्ष पछाडि या त 10 वर्ष पछाडि यो गर्ने या त अहिले एक महिना पछाडि यो गर्नेवाला गोल छ भने त्यसकै आधारमा हामीले मुभ फरवर्ड गर्न मिल्यो भनेको। अनि अर्को भनेको बेटर प्लानिङ छ। बेटर प्लानिङ भनेको बुझ्नु नै भयो होला, हामीले यो टाइममा यो गर्ने, त्यो टाइममा त्यो गर्ने भनेर त्यसरी छुट्याउन मिल्छौँ। हेन्स हाम्रो काम पनि स्मुथली अगाडि बढ्छ। र अर्को भनेको इम्प्लोइ मोटिभेसन। म कुनै अर्गनाइजेसनमा छु र त्यो अर्गनाइजेसनको चाहिँ केही गोलै छैन भने मलाई पनि मोटिभेसन हुँदैन क्या काम गर्नको लागि है त। सो यसले चाहिँ के गर्छ त? Creates the willingness to work। Destination भनेको हाम्रो अर्गनाइजेसनको एक्जिस्टेन्सको रिजन के हो त भनेर डिफाइन गर्नको लागि हामीलाई गोल चाहिँ चाहिँदो रहेछ है त। त्यस पछाडि आउँछ के के प्रकारका गोल हुन्छन् र कस्तो कस्तो ठाउँमा कस्तो कस्तो खालको गोलहरू युज हुन्छ भनेर यहाँनिर छ। So goals cascade through four levels of the organization। So top लेभलबाट bottom लेभलसम्म different types of गोल्सहरू हुन्छ। जस्तो मिसन भनेको कुनै पनि एउटा अर्गनाइजेसन छ, लेट्स एउटा स्कुल छ भने त्यसको के हुनसक्छ त? मिसन भनेको to be the best school in anywhere it exist होइन। जस्तो काठमाडौँको छ भने to be the best school in Kathmandu भन्ने एउटा मिसन हुनसक्छ। त्यसको लागि स्ट्राटेजिक गोल्स भनेको चाहिँ के हुन्छ त? 5 टु 10 इयर्सको लागि बनाएको हुन्छ। सो स्ट्राटेजिक भनेको चाहिँ लङ टर्म प्लानिङ। अब बेस्ट इन काठमाडौँ त हुनु छ, त्यसको लागि के गर्ने त भन्दाखेरि लेट्स चाहिँ यो हाम्रो स्कुल चाहिँ 5-6 वर्षदेखि एक्जिस्टेन्समा छ, let's upgrade this to +2 लेभलसम्म पनि अपग्रेड गरौँ, एउटा नयाँ बिल्डिङ थपौँ, त्यस्तो खालको एउटा स्ट्राटेजिक प्लान हुनसक्छ। अर्को भनेको ट्याक्टिकल प्लान पनि हुनसक्छ। त्यो भनेको चाहिँ के हुन्छ त? 2देखि 4 वर्षमा अचिभ गर्न सकिने। सो हाम्रो स्कुलमा चाहिँ अहिले साइन्स स्ट्रिम छैन या त +2 लेभल छैन, साइन्स स्ट्रिम छैन, अहिले साइन्स स्ट्रिम थपौँ भन्ने टाइपको गोलहरू हुनसक्छ, जसलाई हामीले ट्याक्टिकल भन्छौँ। यो भनेको चाहिँ मिडल म्यानेजर्सले हेर्ने हो। लङ टर्म भनेको चाहिँ त्यसको पनि माथि हुने सिडिओ, सिइओहरू हुन्छ नि, सिडिओ त हुँदैन, सिइओ हुन्छ नि होइन। सो सिइओ, सिएफओहरूले हेर्ने भनेको चाहिँ स्ट्राटेजिक प्लान्स भयो। त्यस पछाडि लास्टमा आउने भनेको अपरेसनल भनेको चाहिँ यो चाहिँ विदिन अ इयर गर्ने प्लान। स्कुलकै इक्जाम्पल लिँदाखेरि चाहिँ टिचरहरूले लेसन प्लानको आधारमा चाहिँ पढाउने, टाइमली सिलेबस सक्नेवाला गोलहरू हुनसक्छ होइन। यो भनेको चाहिँ लोवर म्यानेजरहरूले हेर्ने कुराहरू हुन्। So highly defined daily work, daily वर्कलाई define गरेर चाहिँ हामी यो दिन यो गर्छौँ, अर्को दिन यो गर्छौँ, हेन्स एक वर्षमा चाहिँ हामी यति इम्प्रुभ गर्छौँ भनेर त्यो हुन्छ नि, सर्ट टर्मको लागि छ भने त्यस्तोलाई चाहिँ हामीले अपरेसनल गोल्स भन्न मिल्छ है त। अब कुनै पनि गोल इफेक्टिभ हुनको लागि चाहिँ त्यसले यो स्मार्ट भन्ने फ्रेमवर्क फलो गरेको हुनुपर्छ भन्छ होइन। सो स्मार्टको फुल फर्म भनेको चाहिँ त्यो गोल स्पेसिफिक हुनु पऱ्यो, मैले चाहिँ हुन्छ नि क्लियरली भन्नु पऱ्यो क्या, मैले यति चाहिँ यो चाहिँ अचिभ गर्नु पऱ्यो भनेर। जस्तो यहाँनिर पनि इक्जाम्पल दिएको छ, म्याक्सिमाइज प्रफिट मात्रै भन्यो भने कति हो त म्याक्सिमम् प्रफिट मैले कमाउन सक्ने, त्यो मलाई थाहा छैन। सो सिम्पली हामी के भन्न सक्छौँ, 10% profit on sales, 10% बढाउने या त 10% प्रफिट चाहिँ एटलिस्ट हुनु पऱ्यो है भनेर त्यसरी स्पेसिफिक भएर कुनै पनि गोललाई हुन्छ नि न्यारेट गरेको या त भनेको राम्रो। सो नेक्स्ट भनेको कुनै पनि गोल मेजरेबल हुनु पऱ्यो, त्यसलाई चाहिँ क्वान्टिफाई गर्न सक्नु पऱ्यो क्या, इदर इन क्वालिटी या त क्वान्टिटी, दुइटामा एउटामा चाहिँ मैले त्यसलाई मेजर गर्न सक्नु पऱ्यो, किनकि मेरो प्रोग्रेस पनि त देखाउनु पर्छ नि त। मेरो गोल मैले यति सेट गरेँ, गोलतिर म यति प्रोग्रेसमा भनेर त्यो देखाउनको लागि त्यो गोल मेजरेबल हुनुपर्छ। अर्को भनेको एक्सेप्टेबल हुनु पऱ्यो या त अचिभेबल हुनु पऱ्यो, दुइटै भन्दा हुन्छ है त। So agreed upon by the workers responsible for achieving। So काम गर्ने मान्छेले नै यो त एचिभेबल छैन भनेर भन्यो भने त त्यो गोल राखेको केही मिनिङै हुँदैन नि त होइन। गोल राखिदियो अरे, अन्धाधुन गोल राख्दा तर त्यहाँको वर्करहरूले चाहिँ यो अचिभ गर्नलाई गाह्रो हुन्छ भनिरहेछ भने त त्यो गोल राखेको काम भएन। सो यो भनेको चाहिँ अति नै क्रुसियल हुन्छ। Both higher and lower management must agree in this है त। हायर म्यानेजरले चाहिँ यो गर भनेर भनिदियो, लोवर म्यानेजरसित रिसोर्सै छैन या त उसित त्यो लेभलको टेक्निकल स्किलै छैन भने त उसले अचिभ गर्न सक्दैन, या त उसलाई टाइम चाहिन्छ होला, एक्स्ट्रा टाइम चाहिन्छ, ऊ हायर म्यानेजरले भनेको डेडलाइनमा उसले अचिभ नगर्न सक्छ। सो त्यस्तो खालको कुरोमा चाहिँ दुइटै पार्टीहरू अग्री गरेर मात्रै गोलहरू बनाउनुपर्छ। सो कुनै पनि गोल अचिभेबल या त एक्सेप्टेबल चाहिँ हुनैपर्छ। अर्को भनेको रियलिस्टिक अप्रोच, रियलिस्टिक चाहियो। कुनै पनि गोल मैले बनाउँदैछु भने त्यो रियलिस्टिक हुनु पऱ्यो क्या। मैले हावादारीमा चाहिँ म बेस्ट स्कुल इन काठमाडौँ हुन्छु, तर मेरो स्कुलमा चाहिँ कम्प्युटर ल्याबै छैन भन्नु भने पाइएन, किनकि रियलिस्टिक छैन नि त त्यो। सुरुमा त मैले कम्प्युटर ल्याब बनाउनुतिर लाग्नु पऱ्यो नि त होइन। So achievable enough that employee have faith in it। इम्प्लोइलाई नै फेथ भएन भने अभियसली त्यो के भयो त, गोलको काम भएन। अर्को भनेको टाइम बाउन्ड हुन्छ। सो क्लियर डेडलाइन चाहिँ हुनु पऱ्यो, एक्सेप्ट गर्नु पऱ्यो, सबैले एक्सेप्ट गर्नु पऱ्यो। हायर म्यानेजरले गोल दिएको छ भने लोवर म्यानेजरले अचिभ गर्न सक्छु पनि भन्नु पऱ्यो, उसलाई रियलिस्टिक पनि लाग्नु पऱ्यो र त्यसको लागि केही न केही डेडलाइन चाहिँ सेट गरेको हुनुपर्छ है त। नत्र भने गोल यत्तिकै बसेर बसिरहन्छ है। अर्गनाइजेसन गोल यो भन्यो तर टाइम कति छ भन्दा म चाहिँ 2 वर्ष छ, म 1 वर्षपछि सुरु गर्छु भन्न चाहिँ पाइएन क्या। एउटा डेडलाइन चाहिँ राखेको हुनु पऱ्यो, त्यही डेडलाइनको आधारमा काम हुने हो। अब कुनै पनि गोल फर्मुलेसन या त गोल बनाउने प्रोसेस भनेको 6 स्टेपको हुन्छ। अब यसलाई जतिसुकै लेभल अफ एब्स्ट्राक्सनमा पनि हेर्न सकिन्छ। हाम्रो सिलेबसको अनुसार चाहिँ 6 स्टेप भनेर देखाएको छ। के हुन्छ त, assign group, mix top middle and lower management, सबैलाई मिक्स गरेर एउटा ग्रुप बनाउने। त्यस पछाडि इन्भाइरोमेन्ट स्क्यान गर्ने, यो चाहिँ इम्पोर्टेन्ट छ है त। मेरो इन्भाइरोमेन्टले कुनै पनि गोल बनाउनै दिएको छैन, मेरो एमाउन्ट अफ रिसोर्सेस मसित छैन त्यो गोल अचिभ गर्नलाई, या त स्किल्ड मेन पावर मसित छैन, या त अरू केही पोलिटिकल चेन्जहरू भइरहेछ जसले मलाई त्यो गोल अचिभ गर्न दिँदैन भने त्यो गोल राखेर मतलबै छैन। सो इन्भाइरोमेन्ट स्क्यान चाहिँ गर्नै पर्छ। सो आउटसाइड वर्ल्डलाई हामीले इग्नोर गर्न सकिँदैन। आउटसाइड वर्ल्डमा के चलिरहेको छ या त सिम्पली मसित कति रिसोर्सेस छ त्यो सबै कुराहरू चाहिँ एकचोटि हेरेर मात्रै गोल बनाउने हो। त्यस पछाडि लिस्ट पोटेन्सियल भनेको क्यापिटलाइज अन अपर्च्युनिटिज अनि न्युट्रलाइज थ्रेट्स। मसित के के अपर्च्युनिटी छ, अहिले मार्केटमा के के चलिरहेको छ र मैले के के गर्न सक्छु त्यो हेर्ने र थ्रेटहरू के के छ तिनीहरूलाई न्युट्रलाइज गर्न ट्राई गर्ने अनि मात्रै गोल फाइनलाइज गर्ने। त्यस पछाडि ब्रेनस्टर्म गर्ने। अब मसित हुन्छ नि नम्बर अफ गोल्स होला, त्यो सबै कुराहरूलाई हेर्ने, के के त रेलिभेन्सी, कतिको रेलिभेन्ट छ अहिलेको करेन्ट मार्केटमा, त्यसको स्ट्रेन्थ के छ, विकनेसेस के छ, सो स्वोट एनालाइसिस भन्छ, त्यस्तो खालको कुराहरू गर्न सकिन्छ। त्यस पछाडि हामीले फाइनली एउटा अग्रिमेन्टमा रिच गर्नु पऱ्यो। सो मेजोरिटी एक्सेप्टेन्स हुनु पऱ्यो। मैले 20जना इम्प्लोइमा 8जनाले म गर्न सक्छु, 12जनाले गर्दिनँ भन्यो भने मेबी गोल नराख्दा ठिक होला, किनकि मेजोरिटीले नै भनिरहेको छ होइन। तर उनीहरूलाई पनि अलिकति हुन्छ नि कुरा गरेर के चाहिँ गर्न सकिन्छ भनेर त्यसरी अगाडि बढेर चाहिँ हामीले गर्न सकिन्छ। अर्को भनेको सबैजनालाई रेस्पोन्सिबिलिटी असाइन गर्नु पर्यो। हेन्स हाम्रो 6 स्टेप अफ गोल फर्मुलेसन चाहिँ यो हो, यो याद गर्नु होला। यसलाई जतिसुकै लेभल अफ एब्स्ट्राक्सनमा पनि लिएर गएर बुझ्न चाहिँ सकिन्छ है त। अब कुनै पनि गोल सेटिङमा पावर डाइनामिक्सको कुरै आउँछ है त। कसरी how do you decide on this goals, कसरी डिसाइड गर्ने त्यो गोलमा भन्दाखेरि तिन खालको अप्रोच हुन्छ। टप डाउन भनेको कुनै पनि सिइओले हुन्छ नि प्रोडक्ट लाइनलाई कट गरिदिने भन्ने खालको डिसिजन लियो भने त्यो भनेको टप डाउन भयो, माथिकोले तलकोलाई गोल फर्मुलेट गरेर भन्यो। बटम अप भनेको फ्रन्टलाइन इम्प्लोइले नै सजेस्ट गर्यो कि अब better software tool for their workflow चाहियो मलाई भनेर चाहिँ सजेस्ट गर्यो भने के हुन्छ त, त्यो भनेको बटम अप। सो फ्रम जसले काम गरिरहेछ या त जो अपरेसनल लेभलमा काम गरिरहेछ उनीहरूले नै सजेस्ट गरेर चाहिँ केही गोल बन्यो भने त्यो बटम अप हो। एन्ड लास्टमा अर्को अप्रोच टु गोल सेटिङ भनेको एमबिओ, म्यानेजमेन्ट बाई अब्जेक्टिभ्स। यो भनेको चाहिँ जोइन्ट एफर्ट हो। यसको मिनिङ म्यानेजमेन्ट र स्टाफ चाहिँ sit down to agree on performance targets together भने जस्तो हो क्या। उनीहरू चाहिँ सँगै बसेर डिसाइड गरेर अगाडि बढ्ने भनेको चाहिँ हाम्रो एमबिओमा पर्छ है त, जसमा चाहिँ डाइरेक्ट अर्डर भन्दा पनि जोइन्ट एफर्ट लाग्छ भन्नु खोजेको। अब गोल्स राखे पनि कोही कोही बेला त्यो गोल अचिभ नहुन सक्छ, कोही कोही बेला चाँडै अचिभ भएर त्यसलाई सिफ्ट गर्नुपर्ने हुनसक्छ, केही हुनसक्छ। सो त्यही भएर गोल सक्सेसन र डिस्प्लेसमेन्ट भन्ने दुईवटा कन्सेप्ट छ, त्यो बुझौँ है त। यसको लागि यो किन चाहियो भन्दा समटाइम्स गोल्स चेन्ज होइन। सो सक्सेसन भनेको चाहिँ स्मार्ट स्ट्राटेजी हो भने डिस्प्लेसमेन्ट भनेको चाहिँ रेड फ्ल्याग हो है त। त्यो बुझिहालौँ के हो भनेर। गोल सक्सेसन भन्यो भने चाहिँ यो चाहिँ इन्टेन्सनल चेन्ज हो है त। इन्टेन्सनल चेन्ज भनेको a team builds the cheapest car बनायो होइन, सक्सिड गर्यो भने त्यस पछाडि केमा पिभट गर्ने त? फ्युल एफिसियन्सी चाहियो होला मलाई, होइन, कम फ्युलमा धेर कुद्ने चाहियो होला या त केही बनाउन सक्छु होला। सो मैले एड्याप्टिभ भएँ भने त्यसलाई चाहिँ मैले गोल सक्सेसन भन्छु भने डिस्प्लेसमेन्ट भनेको चाहिँ a company stops innovating because they are too scared of competitors। अनि हुन्छ नि, यहाँनिर इक्जाम्पल पनि दिएको छ, त्यो पढ्न पनि सकिन्छ। सो सिम्पली भनेको कुनै पनि कम्पनीले मार्केटमा म एक्जिस्ट गर्न सक्दिनँ, म मेरो गोल नै चेन्ज गर्छु भनेर त्यसरी चेन्ज गर्यो। अनइन्टेन्सनल चेन्ज भनेको हुन त इन्टेन्सनलै हो, तर गर्न नसकेर चेन्ज गर्यो भने त्यसलाई चाहिँ हामीले गोल डिस्प्लेसमेन्ट भनिन्छ है त। सो यो भनेको चाहिँ रियाक्टिभ हुन्छ या त अभोइडेन्ट हुन्छ, रियालिटीसँग अभोइड गरेर हामी सिम्पली हाम्रो पाथै चेन्ज गरिदिने नि त भन्ने जस्तो हो क्या यो चाहिँ। अर्को, कुनै पनि गोल फर्मुलेसनमा पाँचवटा वार्निङ साइन्स हुन्छ। सो यो कुरा चाहिँ हेर्नुपर्छ हामीले है त। फर्स्ट भनेको improper rewards, weak link between goal setting and employee compensation। इम्प्लोइलाई चाहिँ गोल यति सेट गरेको छ, मेरो स्कुललाई चाहिँ आइएसओ प्रमाणित गर्छु भनेर चाहिँ मैले यति गोल सेट गरेको छु, इम्प्लोइले यो यो हुन्छ नि एडिसनल काम गर्नुपर्छ, तर त्यसको लागि चाहिँ मैले केही कम्पेन्सेसनै प्लान गरेको छैन भने त्यो इम्प्रोपर रिवार्ड्सतिर पऱ्यो, जसले हाम्रो गोल अचिभ गर्ने प्रोसेसमा चाहिँ केही बाधा ल्याउन सक्छ। अर्को भनेको इन्भाइरोमेन्टल कन्सट्रेन्टहरू पनि हुनसक्छ, टेक्नोलोजी सिफ्ट हुनसक्छ। मैले हुन्छ नि फास्ट फ्लोइङ टेक्नोलोजी डेभलपमेन्टमा चाहिँ मैले त्यस सँगसँगै अगाडि बढ्न सकिनँ भने मेबी मेरो टेक्निकल रिसोर्सहरू पुग्दैन होला केही कुराहरू गर्नको लागि, त्यस्तो खालको कुराहरू। अर्को भनेको manager unwillingness, leaders lacking confidence, knowledge and experience। लिडरसँगै केही कन्फिडेन्स छैन उनीहरूको गोलमा भने उनीहरूको इम्प्लोइले पनि अभियसली त्यो हुन्छ नि रेसिप्रोकेट गर्नु भनेको उनीहरूकै फिलिङ हो। सो उनीहरूले कन्फिडेन्स देखाइरहेको छैन भने इम्प्लोइहरूले पनि त्यो कन्फिडेन्स देखाउन सक्दैन। अर्को भनेको रेजिस्टेन्स टु चेन्ज, त्यो भनेको चाहिँ इम्प्लोइजले नै हुन्छ नि फियर गरेर चाहिँ केही कुरा गरिरहेछ भने, जस्तो हुन्छ नि जब टर्मिनेसनको फियरले नै उनीहरूले मजाले काम गर्न सकिरहेको छैन भने गोल फर्मुलेसन गर्ने प्रोसेसमा चाहिँ बाधा पुग्न सक्छ। त्यस पछाडि रिसोर्स कन्स्ट्रेन्ट पनि हुनसक्छ, मसित इनफ रिसोर्स नहुनेवाला कुरो। यो रिसोर्स कन्स्ट्रेन्ट भनेको चाहिँ ठ्याक्कै मसित यो रिसोर्स छैन भन्ने हो, र इन्भाइरोमेन्टल कन्स्ट्रेन्ट भनेको चाहिँ बाहिर इन्भाइरोमेन्टले पनि कतिवटा कुरा रिसोर्स ल्याउने, जस्तो ट्याक्स बढाइदियो त्यो रिसोर्सको लागि भने त्यस्तो खालको कुराहरू चाहिँ इन्भाइरोमेन्टल कन्स्ट्रेन्टमा पुग्छ है त। सो यसको लागि चाहिँ एउटा इक्जाम्पल भनिदिइहाल्छु। If the employees fear that a new automated goal means they will be fired, they will show resistance to change, त्यो एउटा भयो होइन। अर्को भनेको if you don't reward them for hitting that new goal, you have improper rewards, त्यो पनि छ यहाँनिर। सो त्यस्ता खालका कुराहरूको इक्जाम्पलहरू चाहिँ लेख्न सकिन्छ है त। अब कुनै पनि अर्गनाइजेसन चेन्ज भयो भनेर चाहिँ हामीले कसरी हेर्न सकिन्छ भनेको हामीसित फाइभ लेन्सेस हुन्छ। त्यसको लागि फर्स्ट भनेको मेकानिस्टिक, यो भनेको the organization as a machine हेर्न सकिन्छ हामीले। फिक्स्ड स्केड्युल छ, स्टेबल इन्भाइरोमेन्ट छ र ह्युमन क्रिएटिभिटीलाई इग्नोर गर्छ भने त्यो मेकानिस्टिक भयो। अर्को भनेको ओपन सिस्टम भनेर हेर्न सकिन्छ। अर्गनाइजेसनलाई चाहिँ एउटा इनर्जी सिस्टम जस्तो, जहाँनिर चाहिँ हामीले इनपुट दिन्छौँ, त्यहाँ प्रोसेस हुन्छ र आउटपुट केही कुरा आउँछ। स्कुलको इक्जाम्पल लिँदा स्टुडेन्टहरू इनपुट भयो, प्रोसेस भनेको हाम्रो लेक्चरहरू हुन्छ, टिचरहरूले पढाउने प्रोसेस भयो र आउटपुट भनेको कुनै एउटा एजुकेटेड सिटिजन बनेर उनीहरू निस्किन्छन् भने त्यो एउटा ओपन सिस्टम भयो। पोलिटिकल सिस्टम भनेको अर्गनाइजेसन भनेको एउटा कम्पिटिङ इन्ट्रेस्टको एउटा हुन्छ नि झुन्ड मात्रै हो क्या। सो त्यहाँनिर चाहिँ के हुन्छ त, इन्टरनल पोलिटिक्सहरू हुन्छ र सबैजना के को लागि कम्पिट गरिरहेछ भन्दाखेरि मेरो गोल, मैले भनेको कुरो सही, तैँले भनेको कुरो गलत, त्यस्तो खालको कुरोमा गरिरहेको हुन्छ। सो पोलिटिकल सिस्टम अर्कोहरू हुन्छ। त्यस पछाडि आउँछ कल्चर। कल्चर भनेको चाहिँ सिम्पली के हो त, सबैजनाको सेयर्ड बिलिफ हो र रिचुअल्स र values pre determined by members, पुस्तौँ पुस्तादेखि आइरहेको कुराहरूलाई पनि फलो गर्ने एउटा कल्चर फलो गर्ने एउटा छुट्टै झुन्ड छ भने त्यसलाई पनि अर्गनाइजेसन भनेर मिल्छ। अर्को भनेको एउटा लर्निङ सिस्टम भनेर भन्न मिल्छ। त्यो भनेको अर्गनाइजेसन चाहिँ एउटा लिभिङ इन्टिटी हो, कन्टिन्युसली नयाँ नयाँ नलेजहरू सेयर गर्छ, पुरानो नलेजहरू यदि क्वेसनेबल छ भने तिनीहरूलाई हटाउँछ या त तिनीहरूलाई मोडिफाई गर्छ, केही गर्छ, तर एउटा लर्निङ सिस्टम जुन चाहिँ एभरलास्टिङ लर्न गरिरहेछ, सिकिरहेको छ एक्सपिरियन्सबाट भने त्यो भनेको चाहिँ एउटा लर्निङ सिस्टम हो। र म्याक्सिमम् अहिलेको अर्गनाइजेसनहरूले यही हो हामी भनेर क्लेम चाहिँ गर्छ है त। यिनीहरू चाहिँ अहिले चाहिँ यसरी चाहिँ हेर्न छोडिएको छ अर्गनाइजेसनहरूलाई। र सबैलाई एकैचोटि एक ठाउँमा ल्याउँदाखेरि चाहिँ हामीलाई के चाहिँदो रहेछ भन्दा पिपल, गोल्स र इन्भाइरोमेन्ट चाहिँदो रहेछ। तिनटै मिल्यो भने एउटा लिभिङ अर्गनाइजेसन बन्छ। मसित पिपल मात्रै छ र गोल मात्रै छ, मसित इन्भाइरोमेन्ट छैन भन्यो भने मैले त्यो अर्गनाइजेसनलाई एक्जिस्ट गराएर केही पनि काम छैन क्या। मैले हाई एन्ड रेस्टुरेन्ट गाउँको बिचमा लगेर राखिदिएँ भने त्यो कामै छैन, मेरो इन्भाइरोमेन्टले अलाउ नै गर्दैन। I mean allow गर्छ, मैले खोल्न सक्छु रेस्टुरेन्ट होइन, तर अभियसली मान्छेहरू आउँदैनन्, मैले लगाएको पैसा मलाई फिर्ता आउँदैन। पिपल छ, इन्भाइरोमेन्ट छ, मसित मान्छे पनि छन्, मसित गुड इन्भाइरोमेन्ट छ, तर मसित एउटा क्लियर डेस्टिनेसन छैन भने पनि मैले अर्गनाइजेसन हो, यसले मेरो हुन्छ नि प्रफिट ल्याउँछ मलाई या त केही गर्छ भनेर मैले भन्न सक्दिनँ, किनकि मसित यहाँसम्म पुग्ने भन्ने गोलै छैन। अर्को भनेको मसित गोल पनि छ, इन्भाइरोमेन्ट पनि छ, तर म मेरो कोठामा बसेर यसरी भिडियो बनाइरहेको छु, मसित मान्छे छैनन् भने मैले अर्गनाइजेसन बनाउन सक्दिनँ। So management is the art of keeping these things perfectly align। यो तिनटै कुरालाई पर्फेक्टली अलाइन गरेर चाहिँ मैले केही कुरा गरेँ भने त्यो अर्गनाइजेसनलाई मैले प्रोपरली म्यानेज गर्न सक्छु है त। सो यो नोटहरू चाहिएमा हजुरहरूले हामीलाई डिएम गर्न सक्नुहुन्छ र आजको लागि यति नै। Thank you very much. I see in the next one.